दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। नेपाल उच्च पर्यटकीय सम्भावना बोकेको मुलुक हो। मुलुकको आर्थिक समृद्धिको लागि पर्यटन क्षेत्रले भूमिका निर्वाह गर्न सक्नेमा कुनै दुविधा छैन। तर यति धेरै सम्भावना रहँदा रहँदै पनि पछिल्लो समय नेपालको पर्यटन क्षेत्रले आशातीत प्रगति गर्न भने सकेको छैन। आखिर किन, यस पछाडिका कारणहरू के के हुन सक्छन्? यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव घनश्याम उपाध्याय। यहाँलाई स्वागत छ।
धन्यवाद।
एउटा स्टेटमेन्ट हामीले रटान गर्दै आयौँ, नेपाल उच्च पर्यटकीय सम्भावना बोकेको मुलुक हो। यो त अब इतिहास जस्तै भइसक्यो होला। अब यसैलाई रटिरहन आवश्यक छ, यो थाकिसक्यौँ हामी त।
एकदमै यो एकदमै सही कुरा हो। के हो भने नेपालसँग भएका केही यस्ता उत्पादनहरू छन्, यस्तो टुरिज्म प्रडक्टहरू जुन कुरासँग विश्वसँग नेपालले प्रतिस्पर्धा गर्नु पर्दैन। जस्तै उदाहरणको लागि सगरमाथा संसारले अर्को बनाउन सक्दैन, बुद्धको जन्मस्थल लुम्बिनी संसारले अर्को बनाउन सक्दैन। अनि यस्ता प्रतिस्पर्धा नै गर्न नपर्ने किसिमका टुरिज्म प्रोडक्ट लगायत सानो भूगोलमा ठुलो भेराइटी, हस्पिटेबल पिपुल र हाम्रो साउथ एसियामा टुरिज्ममा हाम्रो लामो इतिहास, यी हाम्रा मार्केटिङका हिस्ट्री हुन्। तर अब तपाईँले सही कुरा गर्नुभयो, अब हामीले आशातीत सफलता टुरिज्ममा प्राप्त गर्न सकेका छैनौँ। पर्यटन भनेको आइसोलेसनमा हुने कुरा पनि होइन र अन्य सबै कुराको पर्यावरणीय असर पर्यटनमा पनि परेको छ। तर अब म एउटा सुखद पक्ष पनि यो हिमालयन टेलिभिजन मार्फत सम्पूर्ण दर्शकवृन्दलाई जानकारी के दिलाउन चाहन्छु भने सन् 2017मा हामीले 10 लाख पर्यटकको हाम्रो लक्ष्य पुरा गरेका छौँ। अब त्यो नै हाम्रो पूर्ण सफलताको बिन्दु हो हामी भन्दैनौँ, तर भूकम्प पछिको अवस्थामा नेपाली अर्थतन्त्रको एउटा यस्तो क्षेत्र जुन 2 वर्षमा चाहिँ रिभाइभ भएको छ, अन्य क्षेत्रहरू रिभाइभ भइसकेका छैनन्।
सरले यो 2017 को सुखद पक्ष जुन हामीले लक्ष्य 10 लाख पर्यटक भित्राउने लक्ष्य चाहिँ पार गऱ्यौँ भनिरहँदाखेरि जुन हाम्रो सम्भावना चाहिँ अझै बढी थियो, 20 लाखको, 30 लाखको, 50 लाखै होला होइन।
व्यापक छ, व्यापक छ, एकदमै छ,
यो बिचमा चाहिँ हामीले विगत 10-15 वर्ष अगाडि अथवा 20 वर्ष अगाडि जुन फर्म्याटमा, जुन मोडेलमा पर्यटक भित्र्याउने भन्यौँ, हाम्रो प्रडक्टहरू, गन्तव्यहरू जुन किसिमले विकास गऱ्यौँ, त्यही चिज नै अहिले बोलिरहेका छौँ, गरिरहेका छौँ।
एकदमै
यसले पनि हाम्रो जुन लक्ष्यमा चाहिँ बाधा पुर्याइरहेको छ। हाम्रो त धेरै पछिसम्म धेरै ठुलो अपेक्षा छ।
सही कुरा गर्नु हो। पक्कै पनि पर्यटन प्रवर्धनका विश्वका टुल्सहरू, टेक्निक्सहरू, प्रडक्टहरू विविधीकृत हुँदै गएका छन् र अहिले डिजिटल मार्केटिङको स्टेजमा पुगिरहँदा पनि हामी पुराना लिफलेटहरू लिएर हाम्रो चाहिँ यो हो, हाम्रो चाहिँ प्रडक्ट यो हो, तपाईँहरू यो कारणले नेपाल आइदिनुहोस् भनेर हामी परम्परागत शैली नै अवलम्बन गरिरहेका छौँ, त्यो म स्वीकार्छु। तर नेपालमा पर्यटकको सङ्ख्या आशातीत नहुनुका पछाडि यी मार्केटिङका कुराहरू त केही पक्ष चाहिँ जिम्मेवार होलान्, तर मेजर कुरा भनेको मलाई पूर्वाधार नै लाग्छ। इन्फ्रास्ट्रक्चर नै हाम्रो कमजोर छ। हामीले पर्यटक ल्याउनका लागि जति नै ठुलो चाहिँ मार्केटिङ गरे पनि हाम्रो एयरपोर्टको इन्टरनेसनल एयरपोर्ट एउटा छ, त्यसको अवस्था र अपग्रेडेसनको कुरा तपाईँलाई जानकारी छ। नयाँ एयरपोर्टहरू हामीले बनाइसकेका छैनौँ र यो परिवेशमा पूर्वाधारकै चाहिँ समस्याले गर्दाखेरि आशातीत सङ्ख्या आउन नसकेको।
भएका यातायात सेवा पनि नियमित छैनन्।
पक्कै 3 दिन अगाडि एउटा प्रोग्राम हामीले मिनिस्ट्रीमा गरेका थियौँ। एउटा सुखद कुरा, यो नयाँ वर्षको अवसर पारेर 35,000 चाइनिज टुरिस्ट आउँदैछन् विदिन 2 विक्स, फेब्रुअरी 11देखि 24सम्म। र अब ती टुरिस्टहरूलाई, 35,000 टुरिस्टलाई हामीले एयरपोर्टमा कसरी रिसिभ गर्ने, उनीहरूलाई बेटर सर्भिस दिनका लागि लगेज ह्यान्डलिङ कसरी गर्ने, उनीहरूलाई चाहिँ यहाँदेखि उनीहरूको चाहिँ मेजर डेस्टिनेसन चाइनिजहरूको भनेको पोखरा, लुम्बिनी, चितवन हो भने यो बाटोको अवस्था जुन छ, यो नौबिसे टु चितवनको बाटो, त्यो बाटोमा चाहिँ कसरी सहजीकरण गर्ने भन्ने कुरामा हामी केन्द्रित छौँ।
भनेपछि हामीसँग आउने पर्यटकमा पनि त्यसलाई व्यवस्थापन गर्ने कसरी भनेर धेरै पर्यटक आइदिए पनि हामीलाई समस्या होइन।
एकदम जे व्यवस्थापन जरुरी छ, किनभने एउटा ह्याप्पिएस्ट टुरिस्ट रिटर्न भएर राम्रो देखेर आएँ मैले, त्यहाँ राम्रो रहेछ, you have to go भन्यो भने 15वटा अरू टुरिस्ट आउने चाहिँ मार्केटिङ गर्छ, आउने चाहिँ एउटा चाहिँ रिसर्चले देखाउँछ भने एउटा टुरिस्टले यहाँ चाहिँ जाँदाखेरि मैले दुःख पाएँ भन्यो भने त त्यस्तै 15वटा आउन खोजेका चाहिँ यो टुरिस्टहरू पनि आउँदैनन्।
उसैले मार्केटिङ गर्छ।
त्यसैले हामीले आउनेलाई चाहिँ राम्रो व्यवहार, राम्रो सेवा, गुणस्तरीय सेवा र आउनका लागि वातावरण भनेको कनेक्टिभिटी र पूर्वाधारमा विकास गर्नुपर्छ र अन्य कुरा मार्केटिङका कुरा सँगसँगै जान्छ। त्यसपछि तपाईँ हामी सबैलाई थाहा छ, नेपालकै आन्तरिक पर्यटनको कुरा गर्दा पनि तपाईँ हामी रारा जान चाहन्छौँ।
म त्यसमा पनि आउँला सर। जस्तो यहाँले भन्नुभयो अहिले त पर्यटन क्षेत्र त हामीले त के भन्छौँ भने हामी रोग बुझाइ पर्यटन भन्ने पर्यटक नेपाल आउँदाखेरि हिमाल घुम्छ भन्ने मात्रै एउटा दृष्टिकोण राखियो।
हजुर, हिमाल घुम्छ। हजुर,
तर अहिले पर्यटनका नयाँ आयामहरू यसरी विकसित भइसकेका छन् कि अब धेरै प्रडक्टहरू जो हामीले बुझेका सोचेका पनि छैनौँ त्यतातिर केन्द्रित गर्न सकिँदैन।
डेफिनेटली धेरै छन्, छैनौँ
अब हामी चाहिँ के भने खालि हिमाल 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 मात्रै हेर्नलाई पर्यटक त आउँदैन
एकदम हो। एडभेन्चर टुरिज्म हाम्रो सुरुवात हो र अहिले पनि हाम्रो स्टे अफ टुरिस्टको दृष्टिकोणले एडभेन्चर टुरिज्मबाट टुरिस्टलाई, हाम्रो टुरिज्म क्षेत्रलाई राम्रै भइरहेछ।
हो।
तथापि त्यो सँगसँगै हाम्रो नेचरको कुरा, हाम्रो चाहिँ कल्चरको कुरा अझै महत्त्वपूर्ण छ। त्यसैले हामी यिनीहरूलाई अब कस्तो भने सिजन भन्छ, अब एडभेन्चर टुरिज्ममा त सिजन हुन्छ, चिसो सिजनमा त टुरिस्ट आउँदैन भने त्यो टाइममा हामी नेचर बेस्ड टुरिज्म, हाम्रो कल्चर बेस्ड टुरिज्मका कुराहरू सँगसँगै लिन सक्छौँ। त्यसैले यसको अब त हामी सङ्घीयतामा प्रवेश पनि गरिसकेको अवस्था छ। प्रदेश अनुरूप यो चाहिँ टुरिज्म प्रमोसनका स्ट्राटेजी बनाउने र चाहिँ यसलाई विविधीकृत पनि गर्ने र यो चाहिँ एडभेन्चर बेस्ड टुरिज्म मात्र होइन, नेचर कल्चर बेस्ड टुरिज्ममा जानुपर्छ।
यो नेपाल भ्रमणमा आउने टुरिज्मको सङ्ख्या अथवा त्यो वृद्धि दर मैले समग्रमा भनिरहेको छैन, कुनै पार्टिकुलर जस्तो धार्मिक पर्यटक, यसका नयाँ आयामहरू, एडभेन्चर्स होला, माउन्टेनको घुम्नको लागि उसले ट्रेकिङको लागि आउला, हामीले प्राथमिकीकरण गर्दाखेरि चाहिँ कुनलाई चाहिँ टप प्रायोरिटी, यद्यपि त्यो समयअनुसार फरक फरक पनि हुन्छ।
हजुर हजुर, डेफिनेटली। अब यो मेरो व्यक्तिगत धारणा हो, मलाई त के लाग्छ भने यो धार्मिक पर्यटनलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ भन्ने लाग्छ मलाई। र तर धार्मिक पर्यटनलाई अगाडि राख्दा त्यो सँगसँगै जोडिएका पक्षहरू जस्तै लुम्बिनी जाने पर्यटकलाई चितवन र पोखरा पनि देखाउँदै लिने होइन, यो त मिक्सअप गर्दै जानुपर्छ। किन म धार्मिक पर्यटन भन्दैछु भने 1/3 population of the world around us, हेर्नुहोस् चाइना र इन्डिया अहिलेका ग्रुमिङ इकोनोमी। र एउटा चाहिँ मैले रिपोर्ट हेरेको थिएँ, 2020मा 20 करोड पर्यटक चाइनाको आउटबाउन्ड टुरिस्टको सङ्ख्या पुग्ने प्रक्षेपण छ। त्यसको 1% मात्रै हामीले ल्याउँदा कति हुन्छ? जबकि 24 करोड त बुद्धिस्ट पिपुल छ चाइनाको अहिले पनि। लुम्बिनी हामीसँग छ। जसरी एउटा चाहिँ मुस्लिम धर्मावलम्बी म मक्कामा नगएसम्म मोक्ष प्राप्त गर्दैन भन्ने चाहिँ अवस्था छ, त्यस्तै हामी चाहिँ 86% चाहिँ हिन्दू भएको इन्डियाबाट र चाहिँ मोर देन 18% चाहिँ बुद्धिस्ट भएको चाइनाबाट हामीले यो लिडिङ दिन सक्छौँ। त्यस सँगसँगै हाम्रो विशिष्ट भूगोल छ होइन, हामीले टावरहरू बनाउनु पर्दैन, अलरेडी प्राकृतिक चाहिँ हिमालहरू पहाडहरू छन् होइन।
हामीले त्यसको सही व्यवस्थापन मात्रै गर्नु पर्यो।
एउटा कस्तो हो भने एउटा नुनिलो पानी र बालुवामा पनि पर्यटन प्रवर्धन गरेर लाखौँ पर्यटकहरू लगिरहेछन् साउदी।
त्यो त्यतिसम्म
अब किनभने म अलिकति भन्न चाहेँ, पर्यटन प्रवर्धन दुई किसिमले हुँदो रहेछ। एउटा एकदम म्यासिभ इन्भेस्टमेन्टको मोडालिटी, जस्तै अब अहिले साउदीले गरिरहेछ होइन, तपाईँ कतारले गरिरहेछ। हामी के भने डिफ्रेन्ट टेस्ट दिने होइन।
हामीले अवलम्बन गर्नुपर्ने मोडेल के हो त्यो खास?
एकदम हाम्रो अवलम्बन त म्यासिभ ठुलो इन्भेस्टमेन्ट होइन कि हाम्रा युनिक प्रोडक्टबाट डिफ्रेन्ट टेस्ट दिने मोडालिटीमा जानुपर्छ।
र जुनसुकै ठाउँमा पनि म पनि केही चाहिँ टुरिज्म प्रमोसनको एङ्गलबाट केही कन्ट्रीहरू भिजिट गरेँ, जुनसुकै ठाउँमा जाँदा पनि नेपाल भनेपछि विशिष्ट चाहिँ सद्भाव छ।
यहाँलाई एउटा सानो उदाहरण पनि मैले नि एउटा त्यो पेपरमै पढेको थिएँ अनलाइनतिर।
हेर्नुहोस्, हजुर,
थाइल्यान्डमा चाहिँ युवाले युवतीलाई आफूतिर आकर्षित गर्नु पऱ्यो भने म तिमीलाई नेपालको लुम्बिनी लान्छु भन्दो रहेछ, एकचोटि जीवनकालमा एकचोटि म लुम्बिनी लान्छु नि त भन्दो रहेछ।
धेरै हजुर हजुर,
भनेपछि हामीसँग त्यति सम्भावना होइन, त्यस्तो आकर्षण बढेको।
सम्भावना छ
र अलिकति यहाँले प्रवर्धनको कुरा गर्दाखेरि हाम्रो प्रवर्धन शैली पनि अलिक फरक रह्यो, किन हामीसँग चाइना र इन्डियाको टुरिस्ट, त्यसमा पनि सरले भन्नुभयो धार्मिक पर्यटक अझै बढी चाहिँ हामीले चाहिँ प्रवर्धन गर्नुपर्छ, त्यसमा चाहिँ अलिक सम्भावना छ भन्दै गर्दाखेरि हामीले प्रवर्धनात्मक कार्यक्रम युरोपतिर गर्छौँ, यहाँनिर मेल खाएन नि।
हो, हजुर हो। अब म कस्तो भने यसको प्याराडाइम सिफ्ट हुँदै गइरहेछ। हेर्नुहोस्, तपाईँको कुरासँग म पूर्ण सहमत छु। युरोप पनि हाम्रो के भने निच मार्केट हो होइन। अब दुईवटा किसिमले जान जरुरी छ। निच मार्केटमा पनि नगई हुँदैन हेर्नुहोस् होइन, तर अब त्यसले पनि क्वालिटी टुरिस्ट ल्याउँछ। हामी त के भने क्वान्टिटी पनि अहिले हामीलाई चाहिएको छ र क्वालिटी टुरिज्ममा पनि सँगसँगै जानु छ। तर म्यासिभ रूपमा चाहिँ अब मास टुरिज्मका लागि तपाईँले भने जस्तै हाम्रा यहीँ South East Asian country China र इन्डिया मास टुरिज्म बेस स्ट्राटेजीमा जानुपर्छ भने केही निच मार्केटहरूमा त जानु नै पर्छ। जस्तै सगरमाथा नै क्लाइम्ब गर्छु भन्ने टुरिस्टलाई पनि हामीले टार्गेट त गर्नुपर्छ, त्यो एकदम भ्यालु टुरिस्ट पनि हो। र अब टुरिज्म प्रमोसनको दृष्टिकोणले हामी डिजिटल मार्केटिङका कुराहरूमा र इन्डिया र चाइना बेस, त्यसपछि सेकेन्डमा साउथ इस्ट एसिया बेस मार्केटिङका स्ट्राटेजीमा अहिले मन्त्रालय र यस अन्तर्गतका निकाय नेपाल पर्यटन बोर्ड केन्द्रित छ। र एकदमै हाम्रो बोटलनेक भनेको इन्फ्रास्ट्रक्चर हो। एकदमै बेटर फ्युचर छ, हामी 5 वर्षभित्रमा धेरै गर्न सक्छौँ।
तर त्यही इन्फ्रास्ट्रक्चरको क्षेत्रमा त हामीले प्रगति गर्न सकेको छैन हामीले, किन भन्दा यो
हो, इन्फ्रास्ट्रक्चर जस्तै अबको 1.5 वर्षभित्र टिआइए अपग्रेडेसनको प्रोजेक्ट सकिन्छ। सन् 2018को लास्ट अथवा बढी गयो भने त्यसपछि विदिन अ 6 मन्थ लुम्बिनी एयरपोर्ट सकिन्छ। त्यसपछि सन् 2021मा पोखरा एयरपोर्ट चाहिँ निर्माण सकिन्छ। एनएसीका जहाज खरिदका कुराहरू पनि अगाडि बढिरहेकै छन्। अब यी कुराहरूले जसरी हामी पोलिटिकल्ली र शासकीय दृष्टिकोणबाट नयाँ चाहिँ सिरामा प्रवेश गरिराखेका छौँ, नेपालको पर्यटनले पनि विदिन अ 5 इयर ठुलै सिफ्ट गर्छ भन्ने मलाई लाग्छ।
गन्तव्यको क्षेत्र बढाउने मात्रै नभएर सरल र सहज किफायती गन्तव्यको रूपमा पनि नेपाललाई विकास गर्नुपर्ने छ। जस्तै जहाजको कुरै गर्दाखेरि पनि हाम्रो सिधा सम्पर्क छैन, ट्राभल फेयरै महँगो छ, त्यस कारणले नि नेपाल गन्तव्य चुज गर्न उनीहरूले रुचाउँदैनन् भन्ने पनि आइरहेछ।
एकदम हो, ट्राभल फी। अब कस्तो रहेछ भने एकदम सही कुरा उठाउनुभयो। थाई एयरको कनेक्टिभिटीले थाइल्यान्ड अहिले धेरै टुरिस्ट चाहिँ भित्राउने कन्ट्रीमा काउन्ट हुन्छ, तर थाई एयर घाटामा छ। के रहेछ भने नेसनल फ्ल्याग क्यारियर बलियो नहुँदासम्म टुरिज्म क्षेत्रको सस्टेनेबिलिटी कायम हुन सक्दैन। त्यसैले यो चाहिँ एनएसीको अपग्रेडेसन, यिनीहरूको चाहिँ म्यानेजमेन्टमा रिफर्म र क्यापासिटी बिल्डिङ, एचआरमा डेभलपमेन्ट गरेर हामीले यसको कनेक्टिभिटी चाहिँ बढाउनुपर्छ। त्यसको
अहिलेको यसको एनएससीको पूर्वाधारले त त्यो सम्भावना देखिँदैन, किन हामीले यतातिर प्रयत्न गरिरहँदा पनि योसँग जोडिएका अन्य चिजहरू त छन्।
एकदम अब कस्तो भने अरू कन्ट्रीहरूको जहाज आउँदा त उनीहरूको उद्देश्यले आउँछ नि। जस्तै थाई बेस चाहिँ एयरलाइन्सहरू त यहाँको चाहिँ यो जुन चाहिँ वैदेशिक रोजगारीमा लिने जाने चाहिँ मेन पावरलाई चाहिँ टार्गेट गरेर आइरहेको ऊ हो भने हाम्रा टार्गेटेड डेस्टिनेसनहरूमा पुग्नका लागि त हाम्रो चाहिँ जहाज चाहिन्छ। त्यसका लागि अब अहिलेको म्यानेजमेन्टबाट ठुलो अपेक्षा गर्न सकिँदैन, यसको क्षमता नै कम छ। तर एकैचोटि हामीले जम्प गर्ने भन्दा पनि यसको सुधार गर्दै स्ट्राटेजिक पार्टनरलाई चाहिँ भित्र्याउँदै र अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
त्यो प्रक्रियामा चाहिँ छ एनएससी स्ट्राटेजी पार्टनरको चाहिँ जहाज आउने कुरा चाहिँ कहाँ पुग्यो, त्यो एउटा सन्दर्भ ल्याइहाल्नुभयो।
त्यो प्रक्रियामा एकदम छ, एकदम छ। अब ठ्याक्कै मलाई डेटको कुरा त क्लियर भएन। दुईवटा वाइड बडी जहाजहरू आउँदैछन्, अन्य दुईवटाको लागि पनि प्रक्रिया अगाडि बढिरहेको मैले जानकारी पाएको छु र यसको चाहिँ एचआर प्लान पनि चाहिँ बनिरहेको छ। स्ट्राटेजिक पार्टनर भित्र्याउने कुराहरू पनि अघि बढिरहेछन्। जे होस्, हामी एकदमै आशावादी हुनुपर्छ, किनभने पर्यटन क्षेत्रले त्यो आशा गर्ने ठाउँ दिएको छ। हिजो भूकम्पपछि फास्ट रिकभरी प्राइभेट सेक्टर, पब्लिक सेक्टर सबैको पार्टनरसिपमा आएको छ। त्यो अनुसार आगामी दिनमा पर्यटनको धेरै नै राम्रो चाहिँ भविष्य नेपालमा छ र पर्यटनमा प्रायोरिटी विशेष दिनुपर्छ भन्ने पनि मलाई किन लाग्छ भने पर्यटनले केवल आम्दानीका कुरा मात्र गर्दैन रहेछ। पर्यटन सँगसँगै चेतनाका कुरा, शिक्षाका कुरा, सरसफाइका कुरा, स्वास्थ्यका कुरा, यी सँगसँगै एकदमै एक शब्दमा भन्दा समावेशी विकासका कुराहरू सँगसँगै हुन्छन्, पूर्वाधार विकासका कुरा।
भने हामी सङ्घीय संरचनामा जाँदा त त्यो झनै अपरिहार्य भयो।
त्यसैले डेफिनेटली एकदमै अपरिहार्य छ। नेपालको यो चाहिँ दीर्घकालीन प्राथमिकता भनेको पर्यटन नै हुनुपर्छ। हामीले हिजो कृषिमा प्राथमिकता दियौँ सबैभन्दा बढी, तर हो कृषि पनि हामीलाई चाहिन्छ, तर कृषिमा एक नम्बर प्रायोरिटी दिँदा दिँदै हामी कृषिमा आत्मनिर्भर मुलुकबाट आयात गर्ने कन्ट्रीमा गयौँ नि त। त्यो लेभलको प्रायोरिटी पर्यटनले प्राप्त गरेको पनि छैन हेर्नु, होइन। अब यो 2020लाई हामीले 15 लाख टुरिस्ट भित्र्याउने महत्त्वाकांक्षी लक्ष्य नै भन्छु म, किनभने 10 लाख पुर्याएका छौँ हामीले 7.5 लाखबाट 42% ग्रोथ दिएर, 10बाट 50% ग्रोथ दिएर हामी चाहिँ 15 लाख 20मा पुर्याउने लक्ष्य राखिराखेका छौँ भने यसमा सबैको निजी क्षेत्रको, सरकारी क्षेत्रको, मिडियाको, आम मिडियाको, हजुर हामी सबैको सहयोग चाहिँ आवश्यक छ। र पूर्वाधारमा प्राइभेट सेक्टरले ठुलो लगानी पनि गरिरहेछ, लगानीको सुरक्षाको कुरा पनि छ, हाम्रा बाहिर रहेका चाहिँ दक्ष म्यान पावरहरूलाई मुलुकभित्र भित्र्याउने कुराहरू पनि छन्। अर्थतन्त्रका यी विविध पक्षहरूमा एउटै कुराले हिट गर्न सक्छ, that is tourism.
जस्तो यहाँले भन्नुभयो टुरिज्म प्रवर्धनको लागि, टुरिज्म क्षेत्रको विकासको लागि निजी क्षेत्र पनि र स्वयं सरकारीका पनि विभिन्न निकायहरू छन्। त्यो नेपालको निजी क्षेत्र जो पर्यटन क्षेत्रसँग आबद्ध छन् तिनीहरूको कार्य सम्पादन, तिनीहरूले सही काम गरिरहेका छन् अथवा तिनीहरूको योगदानलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
हजुर, योगदान एकदमै नेपालमा पर्यटन प्रवर्धनमा निजी क्षेत्रको योगदान चाहिँ महत्त्वपूर्ण छ। किनभने नेपालमा पर्यटन मन्त्रालय स्थापना हुनुभन्दा अगाडि पर्यटन प्रवर्धनमा क्रियाशील प्राइभेट सेक्टरका संस्थाहरू पनि छन्, होइन। हामीले इतिहासलाई रेस्पेक्ट त गर्नुपर्छ, होइन। र प्राइभेट सेक्टरसँगको पार्टनरसिपमै टुरिज्म प्रमोसन गर्ने मोडालिटीबाट नेपाल पर्यटन बोर्डको स्थापना भएको हो र गभर्मेन्टले रिभेन्यू प्राइभेट सेक्टरको चाहिँ लिडरसिपमा चलाऊ है भनेर गभर्मेन्टले त्यो चाहिँ रेस्पेक्ट दिएको पनि छ।
तर यो सरकारी निकाय यो मातहतको र स्वयं प्राइभेट सेक्टर पनि राजनीतिक गन्जागोलमै अल्मलिरहेको देखिन्छ नि त।
अब
त्यो हिसाबबाट उनीहरूले परिणाम निकालेका छन् त।
हामीले जुन अब पोलिटिकल ट्रान्जिसन चाहिँ फेस गऱ्यौँ विगतको 15-20 वर्ष, र त्यो अहिले अब एउटा चाहिँ संविधान र नयाँ निर्वाचन पश्चात जुन एउटा सङ्लिएको हामीले महसुस गरिराखेका छौँ, त्यो क्षेत्रमा केवल राजनीति, केवल पर्यटन मात्र होइन कि सबै क्षेत्र चाहिँ दूषित भएको र त्यसको परिणति नेपाली जनताले दुःख भोगेको त सही हो नि, त्यसलाई स्वीकार्नुपर्छ। र पर्यटन क्षेत्रमा पनि त्यस्ता केही घटनाहरू देखिए होलान्, तर पर्यटनमा निजी क्षेत्रको योगदान राम्रो छ। प्राइभेट सेक्टर र पब्लिक सेक्टरको पार्टनरसिपमा नै अगाडि जानुपर्छ यसको टुरिज्ममा। र अहिलेको हिसाबले जुन प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट छ, होइन, पूर्वाधारमा चाहिँ पब्लिक सेक्टर जाने हो, सरकारले पूर्वाधार बनाइदिने हो। टुरिस्टलाई दिने चाहिँ सर्भिसका कुराहरूमा त प्राइभेट सेक्टरले नै लिडिङ गर्छ।
उनीहरूले प्रदान गर्ने सेवा चाहिँ गुणस्तरीय छन्, भरपर्दा छन् भन्ने यदा कदा कतिपय गुनासाहरू पनि सुनिन्छन्, आलोचनाहरू पनि आउँछन्।
अब हो, अब के छ भने
स्वयं पर्यटन बोर्डको पनि धेरै आलोचना भयो, अहिले पनि भइरहेको छ। पर्यटन बोर्डले जुन प्रवर्धनात्मक रूपमा पर्यटनको क्षेत्रमा जुन खर्च गर्नुपर्ने हो त्यो अनुत्पादक भयो, जति संस्थाहरूलाई दिएको छ ती भोज भतेरमै सिद्धियो भन्ने जस्ता यी सानातिना कुरामै अल्झिरहेको इभन यहाँहरूले पनि महसुस गर्नुभएको होला।
हो, अब वास्तवमा सुधार हुँदैछ, एकैपटक हुन रिजल्ट चाहिँ देखिन चाहिँ समय लाग्छ। हेर्नुहोस्, पर्यटन बोर्डका पनि हिजोका तपाईँले अघि उठाउनु भएको थियो, केही कुरा नभई कुरा उठ्दैन। अब अमेरिका युरोप बेस प्रोग्राम नै धेरै भयो कि भन्ने कुरा तपाईँले भनेको कुरा सही हो। ती कुरा अहिले चाहिँ हेर्नुभयो भने इन्डिया र चाइना बेस र डिजिटल मार्केटिङ बेस प्रमोसनका कुराहरू छन्। अब केही संस्थाहरूलाई त्यस्तो केही कुरा पर्यटन बोर्डबाट अब पर्यटन प्रवर्धनमा योगदान नदिने किसिमका केही क्रियाकलापहरू रहेछन् भने हामी कन्ट्रोल गर्छौँ, मिनिस्ट्रीले मोनिटर गर्छ, कन्ट्रोल गर्छौँ। र मेन कुरा के हो भने यो पर्यटनमा नयाँ किसिमको प्रवर्धनात्मक रणनीतिहरू जुन विश्वमा अहिले विकास भइराखेका छन् ती अवलम्बन गरिनुपर्छ र हाम्रा पर्यटन गन्तव्यहरूको प्रवर्धन र विविधीकृत हुनुपर्छ। त्यो दिशामा नेपाल पर्यटन बोर्डलाई हामी मार्गनिर्देश गर्छौँ,
निजी संस्थालाई नै सोही अनुरूप अनुगमन गर्नुहुन्छ नि।
निजी संस्थालाई पनि अनुगमन गर्छौँ हामी।
जस्तो सरले आन्तरिक पर्यटनको कुराहरू उठाउनु भयो, अहिले त यो बाह्य पर्यटन भन्दा पनि आन्तरिक पर्यटकले चाहिँ यो हाम्रो आर्थिक गतिविधि चलायमान बनाउन ठुलो भूमिका निर्वाह गरेको छ।
डेफिनेटली
कतिपय हामीले पनि यो लोकल लेभलमा भिजिट गर्दाखेरि फरेन टुरिस्टभन्दा आन्तरिक टुरिस्टलाई रुचाउँदो रहेछन्। किन भन्दाखेरि फरेन टुरिस्टले पानी बोकेर आयो भने मेजर सिटीबाटै अथवा मिल्छ भने बाहिरैबाट चोकलेट बोकेर आउँछ, उसले एक छाक खान्छ, लो कस्ट पे गर्छ, बार्गेनिङ गर्छ, यी यावत कुराहरू छ।
एकदम हजुर हो,
तर एउटा नेपाली उसको फ्यामिली आयो भने हामीले एक्सपेक्ट गरेर भन्दा बढी उसले खर्च गर्छ।
डेफिनेटली हो, सही कुरा हो
नाफाको दृष्टिकोणबाट यसरी नयाँ नयाँ ठाउँमा आम नेपाली जो यहीँको आन्तरिक पर्यटन घुम्ने बानीको विकास भएको छ पछिल्लो समय, यसलाई चाहिँ मन्त्रालयले कसरी चाहिँ
हजुर। एकदम हामीले सही कुरा उठाउनुभयो।
प्रोत्साहित गरिरहेको छ?
नेपाल सरकारको 2073 को नीति कार्यक्रमबाटै घुमफिर वर्ष 73 भनेर एउटा अभियानको रूपमा हामीले सञ्चालन गऱ्यौँ। त्यसले के गरेको छ त भने तपाईँ हामी बिचमा पनि घुम्नुपर्छ, रिक्रिएसन चाहिन्छ, बच्चा बच्चीको चाहिँ छुट्टीको अवसर पारेर होस् या हाम्रो अफिसको तपाईँ हाम्रो भ्याकेसन पारेर होस्, घुम्ने चाहिँ संस्कृतिको विकास गराउनलाई मन्त्रालयले घुम्ने संस्कृति विकास गराउनलाई योगदान दिने हो। र आन्तरिक पर्यटनले जे होस् यो निजी क्षेत्रको व्यवसायलाई एउटा चाहिँ आधार प्रदान गरेको छ र त्यो एकदमै सस्टेनेबल टुरिज्मको लागि आन्तरिक टुरिज्म नै चाहिँ महत्त्वपूर्ण हो। तर आन्तरिक पर्यटनमा एउटै अर्थतन्त्रभित्रको मनी फ्लो एउटा सेक्टरबाट अर्को सेक्टरमा, एक व्यक्तिबाट अर्को व्यक्तिमा हुने हो र एकदम ट्रान्सफर हुने हो।
ट्रान्सफर मात्रै हुने हो, त्यसले क्रिएसन गर्दैन।
तर ट्रान्सफरबाट पनि इकोनोमी भाइब्रेन्ट चाहिँ बन्छ हैन, इकोनोमिक एक्टिभिटीहरू बढ्छन्। तर अर्को इकोनोमीबाट अर्को इकोनोमीमा ट्रान्सफर, यो चाहिँ हामीलाई विदेशी मुद्रा सञ्चितका कुराहरू छन्, हाम्रो चाहिँ वस्तु निर्यात हाम्रो चाहिँ कमजोर छ, यो त पर्यटन त सेवा क्षेत्र हो। त्यसैले हामीले आन्तरिक पर्यटनको प्रवर्धन गर्दै बाह्य पर्यटकलाई आकर्षित गर्ने रणनीतिहरू विकास गर्नुपर्छ।
यो नीतिगत तहमा पनि केही सुधार गर्नुपर्ने अथवा हामी चाहिँ पुरानै नीतिमा रह्यौँ, पुरानै चिजहरू बोक्यौँ, समयानुकूल परिवर्तन हुन सकेनौँ भन्ने पनि कतिपय।
अब हाम्रा नीतिमा धेरै राम्रा कुराहरू छन्, हाम्रो कमजोरी भनेकै हजुर।
जस्तो मलाई यहाँले एउटा रेफरेन्स दिउँला, जस्तो कोही व्यक्तिले म चाहिँ प्राइभेट प्लेन खरिद गर्छु र म प्राइभेट युजमा प्रयोग गर्छु भन्यो भने हाम्रो सम्भवतः कानुनले दिएको छैन होला। अहिले यसरी म्यासिभ भएर आयो कि मान्छे धनाढ्यहरूको सूचीमा नि आए, कसैले भन्ला म हेलिकप्टर प्राइभेट युज गर्छु, अहिलेको समय त्यस दिशातर्फ पनि अगाडि बढ्यो। भनेको मतलब एउटा सानो के भने हामी छिटो नीति परिवर्तन अथवा डिमान्ड के गर्छ सोसाइटीले अथवा इन्टरनेसनलले, होइन, कसरी विश्व विकसित भइरहेछ त्यतातिर मध्यनजर गर्दैनौँ कि
अब नीतिको कुरा गरिहाल्नुभयो है, नीति भनेकै अब कसरी भने नयाँ नयाँ किसिमका जुन इस्युहरू आउँछन् त्यसलाई एड्रेस गर्ने क्रममै नीतिहरू परिमार्जित हुँदै जाने हुन्। र अब पोलिसीको प्याराडाइम नै सिफ्ट भनेको नयाँ परिस्थितिमा हुन्छ। जस्तै सङ्घीयता हामीले अवलम्बन गरेको र नयाँ संविधान आएको सन्दर्भमा मेगा पोलिसीले गाइडेड गर्ने गरी अन्य सेक्टरल पोलिसीहरू तर्जुमा हुने र त्यो बमोजिम कार्यान्वयनमा लिने कुरा एउटा हुन्छ। अर्को कुरा तपाईँले भने जस्ता कुराहरू त कस्तो हुन्छ भने परिमार्जनका विषयहरू हुन्। ल मैले यो कुराहरू गर्न खोजेको, यो पोलिसीले यो कुरालाई चाहिँ मलाई चाहिँ रोक्यो भनेपछि गभर्मेन्टले यो कुरा ठिक हो भन्ने रियलाइज गरेपछि एमेन्डमेन्टको प्रोसेसमा जान्छ।
त्यो प्रोसेसिङ चाहिँ अलिकति ढिलाइ भयो अथवा हामीले
अब प्रायोरिटी त्यसले कम पायो हिजोको दिनमा, म मान्छु त्यो, किनभने पोलिटिकल प्रब्लमहरू नै धेरै हुँदा अन्य चाहिँ यिनी चाहिँ एडमिनिस्ट्रेटिभ र चाहिँ इकोनोमीलाई कन्ट्रिब्युट गर्ने कुराहरूले कम प्रायोरिटी पायो होला हिजोको दिनमा। र अबको प्रायोरिटी भनेको त यिनै कुराहरू हुन्छन्, हाम्रो गभर्नेन्स रिफर्मका कुराहरू र हाम्रो इकोनोमिक सेक्टरलाई बुस्ट गर्ने, पूर्वाधारलाई विकास गर्ने, जस विकासलाई प्रायोरिटी दिने कुराहरूमा अब चाहिँ कुनै किसिमको ढिलाइ हुँदैन।
प्रायोरिटी जस्तो पर्यटन क्षेत्र आफैमा एउटा भेग, यो बुझिन सक्नु छ एक हिसाबले भन्यो भने यो त नयाँ नयाँ आयाम, यसमा पनि मन्त्रालयमा संस्कृति जोडिएको छ, नागरिक उड्डयन पनि जोडिएको छ।
वास्तवमा हो, संस्कृति जोडिएको छ।
यो सबै चिज जोड्दाखेरि यहाँलाई काम गर्न चाहिँ कस्तो असहज होइन?
अब
यसलाई चाहिँ अलिकति आइसोलेटेड गरेर छुट्टा छुट्टै भएको भए अलिकति यसको
वास्तवमा छुट्टा छुट्टै, अब छुट्टा छुट्टै बनाउनु पर्छ भन्ने मलाई कि मेन कुरा के भने मिनिस्ट्रीले हेर्ने अपरेसन लेभलका एक्टिभिटीहरू होइनन्।
आवश्यकता छ कि छैन?
तपाईँले भने जस्तै नीतिका कुरा, नीतिमा भएका चाहिँ कमजोरीका कुरा, सुधारका कुरा र कुनै पनि लिगल रिफर्म, अब कानुनी कुराहरूमा पर्ने चाहिँ बाधा अडचनलाई फुकाउने कुरा र विभिन्न निकायहरूबीच समन्वय स्थापित गरिदिने कुरा हो र सरल छ। त्यस्तो सेक्टर बेसिसका महाशाखाहरू छन्, कार्य सम्पादनमा अप्ठ्यारो छैन र सरसर्ती हेर्दा पनि पर्यटक संस्कृति हेर्नका लागि समेत आउने र त्यो चाहिँ हवाई उड्डयनले कन्ट्रिब्युट गर्ने किसिमको एउटा चाहिँ ग्राइन्डर बनाए जस्तो देखिन्छ हाम्रो मिनिस्ट्रीको। र अब सङ्घीयता अवलम्बन गरेको सन्दर्भमा त मन्त्रालयका सङ्ख्याहरू पनि घटाउनु पर्ने हाम्रो आवश्यकता छ र धेरै धेरै कुराहरू त अब चाहिँ जनस्तरमा पुग्दैछन् सेवाहरू र नीतिका कुरा, कानुनका कुरा, मापदण्डका कुरा, नियमनका कुरा मात्र मन्त्रालयले गर्ने हुँदा मन्त्रालयले गर्ने काममा कुनै अप्ठ्यारो आउँदैन।
त्यो संवैधानिक प्रावधान पनि छ, त्यो अप्ठ्यारो महसुस भएको छैन।
छैन, त्यस्तो छैन।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो हिमालयन टिभीले यसभन्दा अघि पनि पर्यटन क्षेत्रलाई एकदमै उच्च प्राथमिकता दिएर विभिन्न किसिमका बहसहरू चलाउने गरेको छ र यसले हाम्रो नेपालको पर्यटन प्रवर्धनमा नै ठुलो योगदान पुर्याएको छ भन्ने लाग्छ र म चाहिँ मेरो व्यक्तिगत र मन्त्रालयको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।